सहकारी सम्बन्धी संसदीय समितिले प्रतिवेदन बुझायो। 40 सहकारीबाट 87 अर्ब 89 करोड अपचलन भएको ठहर। सहकारीबाट आएको रकम अपचलनमा लामिछानेको संलग्नता रहेको निष्कर्ष। संयुक्त राष्ट्र संघको महासभामा जानेबारे प्रधानमन्त्री ओलीले संसदलाई जानकारी गराए। भ्रमणको क्रममा नेपालको शिर ढल्ने र प्रतिष्ठा तलमाथि पर्ने काम नहुने प्रश्नोक्ति। र बैंकहरूले असोजका लागि निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको दिन शेयर बजारमा 57 अङ्कको गिरावट। कारोबार रकम पनि 7 अर्ब 36 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सहकारीको रकम अपचलन सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन पेश गरेको छ। सोमबार समितिको बैठकबाट सर्वसम्मत पारित भएको प्रतिवेदन समितिका सभापति सूर्यबहादुर थापाले सोमबारै बसेको प्रतिनिधि सभाको बैठकमा पेश गर्नुभएको हो। सहकारीको रकम अपचलन सम्बन्धमा 2081 जेठ 15 गते थापाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको थियो। प्रतिवेदन प्रस्तुत गर्दै उहाँले 66वटा बैठक गरेको र विभिन्न 451 जना व्यक्तिहरूसँग सुझावमूलक जानकारी र अन्तर्क्रिया गरेको जानकारी दिनुभयो। सहकारी ठगीको आरोपमा 47 जना सञ्चालक, गोर्खा मिडिया नेटवर्कका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना गरी 55 जनासँग सोधपुछ गरेको समितिका सभापति थापाले जानकारी गराउनुभयो। 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40वटा सहकारीको 71 अर्ब 30 करोड सहित जम्मा 87 अर्ब 89 करोडको दायित्व रहेको प्रतिवेदनमा उल्लेख छ। तर उक्त सहकारीहरूमा 53 अर्ब 78 करोड ऋण सहित जम्मा 82 अर्ब 32 करोड मात्रै सम्पत्ति रहेको देखिएको छ। उक्त रकम उठ्नुपर्ने ब्याज, अन्तै सारिएको लगानी र गैर बैंकिङ सम्पत्ति उठ्ने आधार भने निकै कमजोर रहेको प्रतिवेदनमा उल्लेख छ। यस्तै जीबी राई समूहले चलाएको गोर्खा मिडियामा सहकारीबाट 85 करोड रुपैयाँ प्रवाह भएको र ती सबै सहकारीबाट प्रवाह भएको देखिएको पनि समितिका सभापतिले जानकारी दिनुभयो।
सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौँ। 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी जम्मा 40वटा सहकारीको 71 अर्ब 30 करोड सहित जम्मा 87 अर्ब 89को दायित्व रहेको देखिन्छ। तर उक्त सहकारीहरूमा 53 अर्ब 78 करोड ऋणसहित जम्मा सम्पत्ति 82 अर्ब 32 करोड मात्र रहेको छ। हामीले बचतकर्ताको बचत फिर्ताको उपाय खोजी गर्ने सिलसिलामा यो वित्तीय विश्लेषण गरेका छौँ। उक्त ऋण उठ्नुपर्ने ब्याज, अन्यत्र सारिएको लगानी र गैर बैंकिङ सम्पत्ति उठ्ने आधार भने एकदम कमजोर देखिएको छ। हामीले विस्तृत विवरण प्रतिवेदनमा समावेश गरेका छौँ र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
समितिका सभापति थापाले खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा सबैभन्दा बढी समस्या देखिएको पाइएको भन्दै सहकारी बचतकर्ताको रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखे ऋण लिएकोमा बैंक तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गर्ने गरेको प्रवृत्ति देखिएको पनि बताउनुभयो। यसले बचतकर्ताहरूले अन्याय हुने गरेको छानबिन समितिको निष्कर्ष छ। समितिका सभापति थापाले नेपालको सहकारी क्षेत्रले नक्कलीको बिगबिगी खेपिरहेको पनि स्पष्ट रूपमा जानकारी गराउनु भएको छ। यस क्षेत्र विवाह, अंशभण्डा, पुनर्विवाह, साधारण सभा, प्रतिवेदन, शेयर सदस्य, ऋणी खाता, आश्वासन, लेखा परीक्षण, रिपोर्ट, बचत र कार्यप्रणाली सबै फेक हुने गरेको पनि जानकारी गराउँदै सहकारीमा सहकारीको कर्म र कानुन विपरीतका कार्य भइरहेको उल्लेख गर्नुभयो।
खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैंक तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्।
समितिले सहकारीको ठगीमा संलग्न विभिन्न व्यक्तिहरूलाई कारवाहीको सिफारिससहित तयार पारेको प्रतिवेदन प्रतिनिधि सभाले भने सरकारलाई पठाएको छ। समितिका सभापति थापाले प्रतिवेदन पेश गरेसँगै सभामुख देवराज घिमिरेले उक्त प्रतिवेदन आवश्यक काम कारवाहीका लागि सरकारलाई पठाउन संसद सचिवालयलाई निर्देशन दिनुभयो।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री भएपछि नेपाली काङ्ग्रेसले सहकारीको मुद्दा उठाएको थियो। लामिछाने सहकारीको रकम अपचलनमा संलग्न रहेको तर उनी गृहमन्त्री भएपछि प्रहरीले गरिरहेको छानबिन रोकिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको थियो। तर छानबिनको क्रममा लामिछानेले सहकारीबाट रकम ल्याएर अपचलन नगरेको समितिको निष्कर्ष छ। तर सहकारीबाट जीबी राईले गोर्खा मिडियामा ल्याएको रकम खर्च गर्ने सवालमा मात्रै लामिछानेले जिम्मेवार देखिएको समितिका सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले जानकारी दिनुभयो। संसदीय समितिले प्रतिवेदन पारित गरेपछि प्रफुल्लित देखिएका रासोपाका तर्फबाट सदस्य बनेका खनालले अन्तिम रूप दिएर हस्ताक्षर गरेको प्रतिवेदनमा लामिछानेलाई कारवाहीको कुनै सिफारिस नगरेको पनि जानकारी गराउनुभयो।
उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन देखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन। मैले सुरुमै पनि भने, मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेका छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ। त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सहकारीबाट गोर्खा मिडियामा जीबी राईले ल्याएको रकम कम्पनीको आन्तरिक प्रशासन चलाउन चेकमा हस्ताक्षर गर्ने गरेको देखिएको छ। सोमबार बुझाएको प्रतिवेदनमा पैसा खर्च गर्न रविको संलग्नता रहेकाले कारवाहीको सिफारिस गरेको जनाइएको छ। सहकारी ठगीका विषयमा छानबिन गर्न गठित संसदीय समितिले दिएको निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले सन्तोष व्यक्त गरेको छ। सोमबार संसद बैठकपछि बाहिर निस्किने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई संसदीय समितिले लान्छनाबाट मुक्त गरेको प्रतिक्रिया दिनुभयो। उहाँले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने आफ्नै चलेको जानकारी गराउँदै गोर्खा मिडिया सञ्चालनका क्रममा भएको कमी कमजोरीको भने आफू भागीदार हुने स्पष्ट पार्नुभयो।
आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो कि त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ। किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त।
आज संसद बैठकपछि बाहिर निस्किने क्रममा रासपा नेताहरूलाई पत्रकारले घेरेका थिए। सबैभन्दा पहिले बोल्न अघि सरे संसदीय समितिका सदस्य समेत रहेका रासपा सांसद शिशिर खनालले संसदीय समितिले सहकारी हिनामिनाको आरोपमा सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिएको बताउनुभयो। यता नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले गोर्खा मिडिया नै सहकारी ठगीको पैसाबाट चलेको पुष्टि भएको जिकिर गर्दै क्लिन चिट नपाएको दावी गर्नुभयो। उहाँले लिनै नमिल्ने पैसा लिएर तलब भत्ता खाएको भए पनि हामी दोषी हुँदै होइनौँ भनेर घोषणा गर्नु गैरजिम्मेवारपूर्ण कुरा भएको पनि स्पष्ट पार्नुभयो।
यो समितिले झन्डै 104 दिन, आज 104औं दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40 वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ।
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ।
सोमबार सहकारीको रकम अपचलन सम्बन्धी गठित समितिले पेश गरेको प्रतिवेदनमा सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा अध्यक्ष जितेन्द्र बहादुर राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी संलग्न रहेको ठहर गर्दै प्रचलित कानुन बमोजिम कारवाहीका लागि सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले अमेरिका भ्रमणमा देशको प्रभाव, प्रतिष्ठा र हित तल पर्ने गरी कुनै पनि काम नगर्ने स्पष्ट पार्नुभएको छ। आफ्नो आसन्न संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिने कार्यक्रमबारे सोमबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। सो भ्रमणको क्रममा नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम नगर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफूले देश र जनताको लागि आजभन्दा पनि बढी भोलिका लागि गर्ने नीति लिएको उल्लेख गर्दै अमेरिकाको आफ्नो भ्रमणमा पनि सोही कुरालाई शिरोधार्य गरेर छलफल गर्ने बताउनुभयो। उहाँले आफूले संयुक्त राष्ट्र सङ्घको भ्रमणबाट फर्केपछि पनि संसदलाई सो बारेमा विस्तृतमा जानकारी गराउने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले सो महासभाका लागि बोल्ने कुनै पनि विषय गोप्य नहुने स्पष्ट पार्नुभयो।
संयुक्त राष्ट्र सङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु। फर्किएर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ।
प्रधानमन्त्री ओलीले अमेरिका भ्रमणको क्रममा कोलम्बस युनिभर्सिटी र हार्वर्ड युनिभर्सिटीमा पनि सम्बोधन गरेर नेपालको प्राज्ञिक क्षेत्रको दृष्टिकोण राख्ने पनि जानकारी दिनुभयो। यस्तै उहाँले उपसभामुख इन्दिरा राणाको विषय अनावश्यक रूपमा उछालिएको टिप्पणी पनि गर्नुभयो। संसदमा प्रस्ताव नै नआएको, छलफल पनि नभएको विषयमा उपसभामुख राणाको विषयमा संसदमा उत्पातै भएकाले सो आफूले बुझ्न नसकेको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो। उपसभामुख इन्दिरा राणालाई हटाउने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच चर्काचर्की नै भएको थियो। प्रधानमन्त्री ओलीले सोही विषय सोमबारको प्रतिनिधि सभा बैठकमा उल्लेख गर्दै प्रस्ताव नै नआएको विषयमा कसरी छलफल भयो भनी प्रश्न समेत गर्नुभयो। कहीँ कसैले बाहिर भनेको विषयलाई लिएर संसदमा गाली गलौजको शैलीमा प्रस्तुत हुने कुरा शोभनीय नभएको भन्दै प्रधानमन्त्री ओलीले बोली र व्यवहारमा आँच आउने खालका काम नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो।
सम्मानित सदन र सम्मानीय मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ, के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कुनै कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेको थियो, किन यस्तो कुरा गर्यो, के भयो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नु, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला।
प्रधानमन्त्री ओलीले सांसदहरूका सामाजिक क्रियाकलापको प्रभाव समाजमा पर्ने भएकाले ख्याल गरेर अघि बढ्नुपर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रतिनिधि सभाको चालु चौथो अधिवेशन सोमबार आज राति 12 बजेदेखि अन्त्य हुने भएको हो। आजको बैठकमा बोल्दै सभामुख देवराज घिमिरेले राति 12 बजेदेखि चालु चौथो अधिवेशन अन्त्य हुने जानकारी दिनुभयो। सरकारले चालु अधिवेशन अन्त्यका लागि हिजो आइतबार राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्य गरेको पत्र सङ्घीय संसदलाई पठाउनु भएको थियो। राष्ट्रपतिले पठाएको सो पत्र पढ्दै सभामुख घिमिरेले अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। सरकारले पर्यटन र नागरिक उड्डयन क्षेत्र सुधारको लागि उच्चस्तरीय अध्ययन समिति बनाउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकारहरूसँगको छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नागरिक उड्डयन र पर्यटन क्षेत्रको सुधार गर्न आवश्यक देखिएकाले उच्च अदालतमा पूर्व प्रमुख न्यायाधीशको संयोजकत्वमा समिति गठन भइसकेको जानकारी गराउनुभयो। प्राविधिक कारणले ढिलाइ भइरहेको भन्दै चाँडै समितिको विषय मन्त्रीपरिषदबाट पारित हुने बताउनुभयो।
उहाँले उच्चस्तरीय पर्यटन सुधार समितिले नागरिक उड्डयन क्षेत्रमा अहिलेसम्म भएका अध्ययनहरूको पुनरावलोकन गर्ने स्पष्ट पार्नुभयो। उहाँले पुराना अध्ययनको पुनरावलोकन मात्रै नभएर अहिलेको सिस्टमको पनि अध्ययन गरी सरकारलाई सुझाव दिने बताउनुभयो। उहाँले मन्त्रालयले पनि तारागाउँ विकास समितिका समस्या समाधानको लागि पनि मन्त्रीस्तरीय अध्ययन समिति बनाउने जानकारी पनि गराउनु भएको छ। उहाँले उक्त समितिले हायत होटलसँग भइरहेको कामहरूको सन्दर्भमा अध्ययन गर्ने बताउनुभयो। उहाँले यस्ता अध्ययन समितिले विगतमा भएका अध्ययनहरूलाई समेत आधार बनाउँदै अहिलेको अध्ययन निचोडमा पुग्ने र मन्त्रालयको नेतृत्व परिवर्तन भए पनि अध्ययनले देखाएका कामहरू निरन्तर भइरहने वातावरण बनाउने योजनामा मन्त्रालय रहेको दावी गर्नुभयो।
अहिले तारागाउँ विकास समितिले आफैले पनि होटल हयातसँग केही चाहिँ समझदारी केही कुराहरू अगाडि बढाएको छ, त्यसलाई पनि आफूले चाहिँ नलेजमा लिन्छ, के चाहिँ अगाडि बढेको छ, के कुरा ठिक छ, के कुरा बेठिक छ भन्ने कुराको पनि अध्ययन गर्छ। यी विषयहरू पनि सार्ने र अबको अध्ययन कार्यदलहरूले ल्याउने अध्ययन भनेको चाहिँ एक प्रकारले होलिस्टिक एप्रोचमा आधारित, पुराना अध्ययनहरूलाई व्यवस्था गरेर होइन कि पुराना अध्ययनहरूलाई विस्मृतिमा राखेर होइन कि पुराना अध्ययनहरूलाई समेत एउटा रेफरेन्समा राख्दै अहिलेको अध्ययनले एउटा निचोड र निष्कर्षमा पुग्ने। व्यक्तिहरू बदलिन सक्छन्, मन्त्री बदलिन सक्छ, सचिव बदलिन सक्छ, तर त्यो अध्ययनले दिएको प्रतिवेदन र त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कार्यभार बदलिँदैन। यो मन्त्रालयको कार्यभार बदलिँदैन, नेपाल सरकारको कार्यभार बदलिँदैन। त्यो ढाँचामा एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा कार्यान्वयनको जिम्मा लिने, कार्यान्वयनको चाहिँ कुरालाई गति दिने काममा चाहिँ हामी निरन्तर अगाडि लाग्ने।
पर्यटन मन्त्री पाण्डेले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सुचारू गर्नका लागि दिने भनिएको सबै प्रकारका र सहुलियत दिने निर्णय भइसकेको पनि जानकारी दिनुभयो। उहाँले हवाई इन्धन उद्योग मन्त्रालय र पर्यटन बोर्डले लिने शुल्क लगायतमा निर्णय भइसकेको भन्दै चाँडै सबै प्रक्रिया पूरा हुने बताउनुभयो। उहाँले टिकटमा लागेको भ्याटको सन्दर्भमा बजेटमा समावेश भएर आएकाले अब के गर्न सकिन्छ भन्ने सन्दर्भमा अर्थमन्त्रीले छलफल गरिरहनु भएको पनि जानकारी गराउनु भएको छ। यस्तै मन्त्री पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा छुट्याउने सम्बन्धित विधेयक मन्त्री परिषदमा पुगेको पनि जानकारी गराउनु भएको छ। सरकारले भूमि समस्या समाधान गर्न आयोग गठन गर्ने तयारी गरेको छ। सोमबार एसिया किसान संगठनले आयोजना गरेको कार्यक्रममा भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले एक महिनाभित्र भूमि समस्या समाधान आयोग बनाउने तयारी भइरहेको जानकारी गराउनु भएको हो। उहाँले भूमिहीन किसान, समस्याग्रस्त, अव्यवस्थित सबै किसानहरूलाई व्यवस्थित गर्ने गरी किसानहरूलाई भूमि उपलब्ध गराइने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले भूमिहीन किसानलाई जग्गा उपलब्ध गराएर उनीहरूलाई कृषि व्यवसायमा आबद्ध गराएर जीविकोपार्जन गर्न सक्ने गरी उद्यमशीलतामा जोड्ने योजना सरकारको रहेको पनि जानकारी गराउनुभयो। त्यसको लागि मन्त्रालयले एक महिनाभित्र भूमि समस्या समाधान आयोग बनाउने स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले नेपालमा रहेका भूमिहीन किसानलाई बासको ग्यारेन्टी गर्ने गरी काम भइरहेको पनि जानकारी गराउनु भएको छ।
नेपाल सरकारले नेपालमा रहेका जति पनि भूमिहीन किसानहरू छन्, जति पनि समस्याग्रस्त किसानहरू छन्, जति पनि अव्यवस्थित किसानहरू छन्, ती सबैलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी भूमि पनि उपलब्ध गराउने, भूमि उपलब्ध गराइसकेपछि उनीहरूलाई कृषिमा आबद्ध गराएर, व्यवसायमा आबद्ध गराएर जीविकोपार्जन गर्न सक्ने, त्यहीँबाट उद्यमशीलताको विकास गर्दै आर्थिक समृद्धितिर अगाडि बढाउने र जनतालाई सुखी बनाउने लक्ष्यका साथ हामी अहिले भूमि सुधार तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि समस्या समाधान आयोग बनाउँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, अबको एक महिनाभित्रमै हामी भूमि समस्या समाधान आयोग बनाउँछौँ र अहिलेसम्म बसोबास नभएका, यही नेपालमै रहेका, नेपालमा बसोबास गर्ने यहाँका नागरिक जसको आफ्नो बास छैन उहाँहरूलाई बासको ग्यारेन्टी गर्ने योजनाका साथ अगाडि बढ्न चाहिरहेका छौँ र बढ्छौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु।
मन्त्री अधिकारीले पछिल्लो समय विश्वमा खाद्यको मूल्य चुनौती बन्दै गएको भन्दै खाद्य व्यवस्था स्वच्छ नहुँदा स्वास्थ्यमा समेत समस्या आउँदै गरेको जिकिर पनि गर्नुभएको छ।
बैंक तथा वित्तीय संस्थाले असोजका लागि निक्षेपको ब्याजदर घटाउने भएका छन्। बैंक तथा वित्तीय संस्थाले असोज महिनाका लागि निक्षेपमा ब्याजदर औसत 6.4% कायम गरेका हुन्। यसअघि भदौ महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गर्दै मुद्दती निक्षेपको ब्याजदर औसत 6.47% राखेको बैंक तथा वित्तीय संस्थाहरूले असोज महिनाका लागि भने औसत 0.07% बिन्दुले घटाएका छन्। बैंक तथा वित्तीय संस्थामा निक्षेप बढिरहेको र कर्जा प्रवाह अपेक्षित रूपमा बढ्न नसकेपछि निक्षेपको ब्याजदर झनै घटाएका हुन्। बैंकहरूको मुद्दती निक्षेपको औसत ब्याजदर घटे पनि कृषि विकास बैंक र नेपाल बैंकको भने बढेको छ। एभरेस्ट बैंक, राष्ट्रिय वाणिज्य bank, Nepal SBI bank, Prime bank, Citizen bank, NMB bank, Siddhartha bank र नबिल बैंकले भने ब्याजदर घटाएका छन्। सबैभन्दा धेरै ब्याजदर घटाउनेमा भने एनएमबी बैंक रहेको छ। बैंकले व्यक्तिगत निक्षेपको ब्याजदर 0.91%ले घटाएको छ। सबैभन्दा थोरै भने एभरेस्ट बैंकले 0.01%ले घटाएको छ। Kumari bank, Laxmi bank, Global IME bank, Sanima bank, Prabhu bank, Machhapuchhre bank, Standard Chartered bank, Himalayan bank, NIMB bank र सिद्धार्थ बैंकको ब्याजदर भने स्थिर रहेको छ। साताको दोस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। साताको पहिलो दिन 50.73 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज सोमबार पनि 57.03 अङ्कले घटेको छ। आजको गिरावटसँगै नेप्से परिसूचक 2600 अङ्कबाट पनि तल झरेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.16%ले घटेर 2580.76 अङ्कमा झरेको हो। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएको छ। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.66%ले घट्दा विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, लघुवित्त र अन्य व्यापार समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक 2% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकम र सेयर सङ्ख्यामा समेत गिरावट आएको छ। दिनभर कुल 312 कम्पनीको 1,70,61,000 कित्ता सेयर 7 अर्ब 36 करोड 19 लाख रुपियाँ बराबरमा सीमित भएको छ। अघिल्लो दिन 2,48,46,000 कित्ता सेयर 10 अर्ब 33 करोड 92 लाख रुपियाँ बराबरको किनबेच भएको थियो। आज पनि कारोबार रकमको आधारमा सिएचडिसी जलविद्युत विकास कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 31 करोड 11 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्या समेत घट्दा पनि आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड र हिमालयन हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा सर्किट लागेर बढेको छ भने जनउत्थान सामुदायिक लघुवित्त संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता गुडविल फाइनेन्स लिमिटेड र थ्री स्टार हाइड्रोपावर लिमिटेडको सेयर मूल्य भने सर्किट लेभलमा घटेको छ। आज सोमबार पनि नेपाली बजारमा सुनको मूल्य कीर्तिमानी अङ्कमा पुगेको छ। विगत 3 दिनदेखि लगातार नयाँ रेकर्ड बनिरहेको सुनको मूल्य आज सोमबार पनि नयाँ रेकर्ड बनेको हो। आज सुनको मूल्य प्रति तोला 500 रुपियाँ बढेर 1,57,300 रुपियाँमा कायम भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। यसअघि शुक्रबार हालसम्मकै उच्च अर्थात् प्रति तोला 1,56,300 रुपियाँ कायम भएकोमा सो दिनको रेकर्ड तोड्दै हिजो आइतबार पुनः कीर्तिमानी अङ्क कायम भएको थियो। आइतबार सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेर 1,56,800 रुपियाँ कायम भएको थियो। पछिल्लो समय सुनसँगै चाँदीको मूल्य पनि लगातार वृद्धि हुँदै आएको छ। चाँदी आज अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँले बढेर 1915 रुपियाँ कायम भएको छ। आइतबार चाँदी प्रति तोला 1900 रुपियाँमा कारोबार भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अपाङ्गता भएका व्यक्तिलाई राज्यले सहयोगी उपलब्ध गराउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार कोरियाली सरकारको सहयोगमा अपाङ्गता भएका व्यक्तिलाई सहायता सामग्री उपलब्ध गराउने कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अपाङ्गता भएका व्यक्तिलाई सहयोगी चाहिन्छ भन्ने कुरा राज्यलाई स्वीकार गराउन आफूहरूले पहल गरिरहेको पनि बताउनुभयो। घर परिवारले मात्रै उहाँहरूलाई सहयोगीको रूपमा सधैँ काम गर्न सकिने अवस्था नरहेकाले राज्यले स्रोत सुनिश्चित गरेर उनीहरूका लागि सहयोगी उपलब्ध गराउनु पर्ने उहाँको भनाइ थियो। मन्त्री पौडेलले अपाङ्गता मैत्री भौतिक पूर्वाधारका निर्माणका लागि नीतिगत व्यवस्था अनिवार्य लागू गराउन जरुरी रहेको पनि बताउनुभयो।
उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य बिमाले मात्रै नपुग्ने भएकाले त्यसमा पनि सरकारले पुनर्विचार गरेर अघि बढ्ने आश्वासन समेत दिनुभयो।
अब राज्यले यहाँहरूसँगको सम्बन्ध, यहाँहरूको जीविकोपार्जन, यहाँहरूले गर्ने गतिविधिमा चाहिँ सहजीकरण, राज्यका संरचनाहरू, पूर्वाधारहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि राखिरहनु भएको छ। बनिसकेका पूर्वाधारलाई त्यसअनुसार विकसित गर्न पनि स्रोत सुनिश्चित हुनुपर्ने, नयाँ बन्ने संरचनामा केही स्रोत थप गरेर अपाङ्ग मैत्री बनाउने कुरालाई नीतिगत रूपमा अनिवार्य गर्न जरुरी छ। त्यस निम्ति पनि हामीले केही कोसिस गरिरहेका छौँ। सबभन्दा ठुलो समस्या स्रोतले गरिरहेको छ।
मन्त्री पौडेलले सरकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहायता उपलब्ध गराउने कार्यका लागि स्रोतको खोजी गरिरहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारी सम्बन्धी संसदीय समितिले प्रतिवेदन बुझायो। 40 सहकारीबाट 87 अर्ब 89 करोड अपचलन भएको ठहर। सहकारीबाट आएको रकम अपचलनमा लामिछानेको संलग्नता रहेको निष्कर्ष। संयुक्त राष्ट्र संघको महासभामा जानेबारे प्रधानमन्त्री ओलीले संसदलाई जानकारी गराए। भ्रमणको क्रममा नेपालको शिर ढल्ने र प्रतिष्ठा तलमाथि पर्ने काम नहुने प्रश्नोक्ति। र बैंकहरूले असोजका लागि निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको दिन शेयर बजारमा 57 अङ्कको गिरावट। कारोबार रकम पनि 7 अर्ब 36 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।